देशमै कृषिको उर्वर भूमिको रूपमा परिचित बाँके र बर्दियाका किसानहरू यतिखेर चिन्तामा छन्। खेतमा धान रोपेर अन्नको भकारी भर्दै त्यसैले आफ्नो दैनिकी चलाउँदै आएका किसानहरूले यसपालि भने न आफ्नो भकारी भर्न पाए न त्यसलाई बेचेर हातभरि पैसा नै पाए। बाँके बर्दियामा उब्जनी भएको धान, गहुँ, दाल लगायतका बाली अन्य जिल्लामा पनि खपत हुँदै आए पनि यस वर्ष अवस्था केही फरक देखिएको छ। खास गरी कर्णाली अञ्चलको भोकमरीलाई धान्नका लागि बाँके बर्दियाको कृषि क्षेत्रले ठूलो सहयोग पुर्याउँदै आएको थियो। तर यसपालिको बाढीका कारण खाद्य सुरक्षित मानिएको बाँके बर्दियामै खाद्य संकट हुने संकेत देखिएको छ। गत साउनको अन्तिम सातामा आएको बाढीले बाँके जिल्लाका 22 गाविसका किसानहरूका 21 करोड बढीको बाली नाली नष्ट गरेको छ। सयौं किसानको खेतबारीमा बालुवा थुप्रिएको छ। खेतयोग्य जमिन कटानले थुप्रै किसान यस वर्ष खाद्यान्न अभावको चर्को मारमा परेका छन्।
वास्तवमा यो साउन चाहिँ 28 देखि 30 गतेसम्म आएको अविरल वर्षा र त्यसपछि ल्याएको बाढीले गर्दाखेरि कृषिमा विभिन्न धानको पटान र मकैको चाहिँ पटान अनि अरहरमा गर्दा करिब चाहिँ 4500 हेक्टरमा क्षति पुर्याएको छ र धानमा चाहिँ 2800 हेक्टर पटान गरेको छ। त्यो 2800 हेक्टरमा पटान गर्दा सबै चाहिँ हाम्रो क्षति नभएर जुन पुरी डुबाएको छ त्यो चाहिँ क्षति हुने भयो र आधा जति चाहिँ ल्याएर पाँगो माटो राखेको छ भने त्यसमा एउटा उत्पादन हुने भयो र हामीले चाहिँ 2800 हेक्टरलाई 1400 हेक्टरको चाहिँ क्षति मान्दाखेरि 50% क्षतिले गर्दा त्यो कति हुन जान्छ तपाईँको भन्दाखेरि विभिन्न बालीको हामीले अनुमान गर्दाखेरि करिब करिब 18 चाहिँ करोडको चाहिँ क्षति भएको अनुमान गरिएको छ। त्यसै।
बाढीले 4,500 हेक्टर जग्गामा लगाइएको अन्नबाली कटान, पटान र बगाएपछि यो अवस्था आएको हो। राप्ती नदी, मानखोला र डुडुवा खोला लगायतका तटीय क्षेत्रका किसानले लगाएका 2813 हेक्टर धान बाढीले कटान गरी बगाएको छ। त्यस्तै 335.25 हेक्टरमा लगाइएको मकै बालीमा क्षति पुगेको र 45 हेक्टर जग्गामा रहेको पोखरीको माछा बगेको जिल्ला कृषि विकास कार्यालय बाँके बताउँछ।
बाढी आइसकेपछि त पुरा जलमग्न भयो, खेत घर सबै भट्कायो। वर्षा दिन खाने चाहिँ अन्नबाली सबै नष्ट गर्यो, बगाएर लग्यो।
के गर्नुहुन्छ त अब?
मकै थियो। अब के गर्ने, अब यताउता मजुरी टटुरी त गर्ने हो।
के के बगायो तपाईँको?
मेरो तिल अनि मकै लगाएको 5 कट्ठा पुरै बगायो।
उता बर्दियामा 1 अरब 10 करोड रुपियाँ बराबरको क्षति भएको जिल्ला कृषि विकास कार्यालय बर्दियाले जनाएको छ। बर्दियामा 5570 हेक्टर क्षेत्रफलमा बाढीले क्षति पुर्याएको छ। जिल्ला कृषि कार्यालय बर्दियाका अनुसार बर्दियामा 14,535 परिवारका 80,000 नागरिक बाढीको मारमा परेका छन्। बर्दियामा 50,000 मेट्रिक टन धान उत्पादन हुँदै आएकोमा यस वर्ष भने 40,000 मेट्रिक टन बराबरको धान बाढीले बगाएको छ। त्यस्तै दाङमा 7 करोड मूल्य बराबरको अन्न बालीमा क्षति पुगेको जिल्ला कृषि विकास कार्यालय दाङले जनाएको छ। दाङका 27 गाविस बाढीबाट मारमा परेका छन्। बाढीले घरभित्रको खाद्यान्न बगेको र खेतमा लगाइएको अन्नबाली बाढीको कटानमा परी दोहोरो क्षति भएकाले खाद्य संकटको समस्या हुने कृषि विज्ञहरूको भनाइ छ। खाद्य सुरक्षित मानिएका जिल्लामा बाढीले पुर्याएको क्षतिका कारण खाद्य संकट निम्तिन सक्ने सम्भावनालाई राज्यले बेलैमा मध्यनजर गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि मध्यपश्चिमबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।